अनि गयो 4 दिन, त्यति दिन चाहिँ कसले, त्यति दिन चाहिँ कसले पाल्थ्यो त, त्यति दिन चाहिँ कसले हेर्थ्यो त अन्त?
मैले यहाँ ल्याएर राख्नु भने पनि गएको होइन।
लु भन त,
तपाईँ त्यस्तो कुरा हेर्नु, तपाईँले हेर्नु, मैले
होइन, छोडिदिनु यो कुरा, यो
तिम्रो भाइको नानी होइन,
हेरेको छु भनेको छुइनँ त।
कुरालाई अब नबढाउँ होइन, यो कुरा नबढाउँ।
कर्तव्य तिमीहरूको हो कि हाम्रो हो त?
अब जति यहाँनिर सोध्दै हुनुहुन्छ तपाईँहरूले सोधिदिनु एकचोटि के होइन कस्तो छ त्यो सोधिदिनु राम्ररी होइन।
कुरा नबनाऊ भाइ, त्यस्तै कुरा गरेको छ कि तिमीहरूले, यस्तै कुरा गरेको छ क्या यहाँनिर,
अब यहाँ किन वाद विवाद गर्ने होइन त?
होइन, तपाईँहरू
बाजेको होइन।
तपाईँसँग चाहिँ हामीलाई अलिकति शङ्का लागेको होइन,
जहाँ जहाँ जे गर्नु छ गर्नु कि
गर्नु के हामी गर्नु
थाहा भएन भन्ने कुरा हो।
उहाँ पनि हुनुहुन्थेन।
सक्छौँ, हामी हाम्रो
गर्।
तर कस्तो भन्दाखेरि एकजना महिलालाई एकजना पुरुषले मार्दाखेरि अथवा बुढाले बुढी मारो होइन, यो भित्तामा काहीँ पनि खुनको छिटा छैन, भुइँमा छैन, ओछ्यानमा खुनको छिटा छैन,
हजुर होइन, त्यो पनि हजुर हजुर हजुर
ओछ्यानमा त छ नि, कसको
तपाईँको ढुङ्गाले टाउको कुट्याएको छ,
ओछ्यानमा चाहिँ छ, ओछ्यानमा छ,
छैन भन्नुहुन्छ?
ओछ्यानमा छ।
तपाईँको घाँटी काटिएको छ, अनि त्यो घर्या घुरुक
ओछ्यानमा त चोक्टै चोक्टै छ खुनको चोक्टै।
सिरानीहरू होइन
हुँदाखेरि पल्लो खाटमा सुतेको।
मकैको माया गरेर कराइरहेको छ भने हाम्रो त मान्छे मरेछ भित्र।
होइन, यो चाहिँ भरै मैले भनेको है, यहाँबाट ट्र्याक्टर कुदाएछ, उता खाली, यहाँनिर खाली पनि छ, पर लगेर त्यहीँनिर ओहोरदोहोर गरेको छ ट्र्याक्टर होइन।
उनीहरू कुरा सुन्नुहोस् उहाँको आफै।
मैले त्यहाँ त्यति मात्रै भनेको थिएँ। अब यहाँनिर मैले यो मकै मारेर मरेछ, मेरो पैसा परेको हो
अनि उनीहरूले अहिलेसम्म नानी पनि सोधीखोजी गर्नु आएको छैन।
दियौँ। अब त्यहाँदेखि त्यो कपडा कता लगे के गरे त्यो त हामीलाई के थाहा होइन। अब त्यो चाहिँ अब कता लगे के गरे कपडाकै कुरा गर्छ भने।
अस्ति 3 दिनको दिनै कति दिन नानी माग्नु आएको थियो, हामीले दिएनौँ। सिधै कुरा हो, नानी माग्नु आयो के गर्नु आएको थियो?
उहाँ नै हो, नानी माग्न आउने त उहाँ नै हो कि।
ऊ उयो भाइ आएको थियो,
उहाँ नै हो।
भाइ यता ल्याउँछ है, यता ल्याउँ
ऊ नै आएको थियो, ठुलो आवाज नगर भने त्यस्तो खालको कुरा
तपाईँ यता आउनु।
भाइ, यता आउनु कसरी।
गर्छ हामीलाई।
दर्शकबिन नमस्ते, पूर्वाञ्चल टिभीमा यहाँलाई स्वागत छ। आज हामी तपाईँलाई भद्रपुर नगरपालिका वडा नम्बर 1 यो लाउरे चोक नजिकै लगेर गएका छौँ, जहाँ कि यो एउटा घर छ। यो घरभित्र आफ्नै श्रीमान अमरबहादुर तामाङले आफ्नै श्रीमती अनिता लिम्बूलाई घाँटी रेटी रेटी र 10 केजी 654 ग्रामको ढुङ्गाले टाउको किचे किचे गरेर विभत्स तरिकाले मारेर फ्यालिदिएका थिए घरभित्रै।
ल त्यो
यहाँबाट ढुङ्गा उठाएर यो चुलाको ढुङ्गा उठाएर हानेको, एउटा ढुङ्गा लगेर यहाँबाट उठाएर हानेको,
बस यहीँको ढुङ्गा 10 किलो 654 ग्राम चाहिँ यहीँ नै थियो त्यो ढुङ्गा,
यहीँबाट यही खल्टा यहीँ छ, यहीँको लगेको।
यहीँको ढुङ्गा चाहिँ उसले लगेर मारेको।
हजुर हजुर।
यो अनि यसले यो के अरे सासुआमा पनि एकै ठाउँ अनि ऊ पनि एकै ठाउँ, यो खुल्ला कोठा रहेछ होइन, अलिकति मात्रै खाट ओल्लो सेपल्लो छ।
अहिले खाट सारेर यतापट्टि सारेको रहेछ, पहिला त यता भित्तामा टाँसेको थियो नि त खाट।
ए
अहिले चाहिँ उहाँले भन्दैछ हिजो लामा पढाउँदाखेरि यता उतापट्टि थियो नि त खाट त पहिला त, तर खाट त निकाल्यो नि त, त्यही त भनेको त, खाट निकाल्यो खाली गरेछ नि त अहिले।
होइन, त्यहीँ हो त्यो खाट चाहिँ, उहाँ बाहिर छ त्यो खाट चाहिँ, यतैपट्टिको हो, त्यहाँ खाली गरेर त्यही दिन खाली गरेको
तर उहाँले कान त सुन्नु भएन होइन, बत्ती बलिराखे त आँखाले त देख्नुपर्ने हो नि त।
त्यही त हामीलाई पनि त्यसैमा चाहिँ अब उयो लागेको अलिकति डाउट चाहिँ त्यसैमा।
अनि फेरि त्यसमा कुद्दाखेरि त्यसरी यसरी चाल मारेर त हिँड्दैन नि, त्यो ढुङ्गा लिनु आउँदा त निकै स्पिडले आयो नि त त्यो।
त्यो ढुङ्गा त्यो उयो बारतिर पनि केही लागेको छैन, उछिटेको छैन, ब्लडहरू पनि कहीँ उछिटेको छैन, बाहिर पनि छैन। अब त्यो के हो कस्तो गर्यो खोइ, करायो होला नि अब त्यत्रो मान्छे, म जत्रै छ मान्छे।
करायो होला होइन, ऊ त रिसले करायो होला। अनि यो धुरी जोडिएको जेठानीले पनि थाहा पाएन भन्छ।
अनि यो बहिनी नै हो बोल्ने होइन। यो बहिनीलाई मलाई अलिकति चित्त लागेको, चित्तमा नगएको चाहिँ के भने उनीहरू मिल्ने जेठानी देउरानी उनीहरू दुईजना हो। अनि यो बहिनीले त्यो दिन यहाँ मान्छे मरिरहेको छ, तर यो बहिनीले त मकै, मेरो मकै मासियो, मेरो त पैसा परेछ भन्दै ऊ कराइरहेको थियो।
त्यो दिन चाहिँ
त्यो दिन चाहिँ यहाँनिर यो पुलिसहरू यहाँ भएको बेलामा यो बहिनी यताबाट कराइराखेको थियो अरे कि मैले चाहिँ त्यो अब हेर्ने मान्छे त्यो
त्यो मकै चाहिँ कसले मारेको रहेछ?
होइन, नगरपालिका ट्र्याक्टर यहाँ
वरिपरि पुरै थियो नि त,
ए
डेड बडी लिनु आउँदाखेरि
ट्र्याक्टरहरू आएको थियो होइन। अन्त भरे चाहिँ भदाइले अन्त फुपू त्यो दिदीले त त्यसो त्यसो भनेर कराइराखेको थियो त भने कि म नै अचम्ममा परेँ कि मान्छे मरेको छ एउटा, कुखुराहरू मर्दा त कुकुरहरू मर्दा त कस्तो माया लाग्छ, निर्दय पाराले मारेछ भन्ने हुन्छ, तर उसले चाहिँ मेरो मकै मासियो, मेरो त पैसा परेको भनेर कराइराखेको थियो यो बहिनी के। हामीलाई त त्यसैमा अलिकति अब यत्रो दिन भइसक्यो, नानीहरू छ लुगाफाटा बिना लगेको नानीहरू, यो बहिनीले उसँग लुगा छ ल्याइदिनुपर्छ नि त हामीलाई, अहिलेसम्म लुगाफाटा ल्याइदिएको छैन क्या हामीलाई। जस्तो भए पनि उनीहरूको नानी, उनीहरूको गल्ती छैन, मैले माने, हामीले मान्छौँ होइन, अनुसन्धान गर्दा निक्लिने कुरो हो त्यो। तर यो बहिनीले अहिलेसम्म पनि उसँग लुगा मसँगै छ भन्दैछ अहिले पनि यो बहिनीले के।
बहिनीसँग पनि हामी जोडिन्छ।
लु लु बहिनीलाई तिमी पनि भन बहिनी, तिमी पनि एउटा नानीको आमा भइसकेको मान्छे हो होइन, आमा भइसकेको तिमी अनितासँग यस्तो जोडी भएको बहिनी हो होइन,
लु त अलि नजिक नजिक
साइला पनि छैन, साइला
हामीले पनि तिमीलाई नै आफन्त मानेको हो,
यो राखेर बोला त,
कुरा सोध्नुपर्ने थियो।
तर तिमीले त्यस्तो व्यवहार गर्यौ के?
माइक लिएर बोला।
तपाईँलाई कस्तो लाग्छ, उहाँले नै धेरै कुराहरू लुकाइरहनु भएको छ भन्ने लाग्छ?
मलाई त्यस्तै लाग्छ। उसले किनभने मकैको माया गरेर कराइरहेको छ भने हाम्रो त मान्छे मरेछ भित्र।
होइन। यो चाहिँ भरै मैले भनेको है, यहाँबाट ट्र्याक्टर कुदाएछ, उता खाली, यहाँनिर खाली पनि छ, पर लगेर त्यहीँनिर ओहोरदोहोर गरेको छ ट्र्याक्टर होइन।
उनीहरू कुरा सुन्नुहोस् उहाँको आफै,
मैले त्यहाँ त्यति मात्रै भनेको थिएँ। अब यहाँनिर मैले यो मकै मारेर मरेछ, मेरो पैसा परेको हो, यो मकै यसरी माडेछ, किन यहाँ ट्र्याक्टर कुदाएको भने मैले।
तिमीहरूको जेसुकै होस् मेरो त पैसा परेको भनेर ऊ कराइरहेको थियो।
त्यति भन्दाखेरि अब उनीहरूलाई अरूलाई त्यतिमा धेरै त्यो कुरा लाग्छ
सुन्ने मेरो भदाइ हो,
ए त्यसो भन्दै हुनुहुन्थ्यो।
भने।
सुन्ने मेरो भदाइ, उसले त्यो जेसुकै होस् मेरो त पैसा परेछ मकै माडियो भनेर कराइरहेछ ऊ। भनेपछि हामीलाई त त्यसैमा चित्त दुखेको हो है।
केही कुरा त उहाँले पनि थाहा पाउनु पर्छ नि त जेठानीले।
त्यही त थाहा पाउने। अर्को एउटा भाइ पनि उहाँ बोल्दै थियो, मैले त्यो भाइलाई भने, अहिले यो भाइ उभिरहेको छ, ऊ त्यो भाइ, भाइ तिमी को हो भनेको मैले, मेरो काकी हो भन्यो।
भाइलाई यता ल्याउँ ल्याउँ।
सपोर्ट लागेर
ए भाइलाई पनि ल्याउँ ल्याउँ,
भाइलाई यता बोलाउनु त।
नबोल भाइ, तिमी पनि भागीदारमा पर्छौ भने उही भाइ होला।
भाइलाई पनि बोलाउँ बोलाउँ।
अहिले पनि म बोल्दैछु, यो तिमी नै होइन अस्ति यहाँ बोल्ने।
यता अगाडि आउँदा भाइ सुनाउँदा कि
मैले भने मान्छे हाम्रो मान्छे मरेछ, तिमी सपोर्ट लागेर नबोल भाइ भने यो भाइलाई मैले भने।
अलि यता आउँदा भाइले चाहिँ के बोल्यो त्यति बेला?
हजुर, मैले चाहिँ के भने भन्दाखेरि चाहिँ यहाँनिर होइन, दिदी यहाँ हुनुहुन्थ्यो अनि यहाँनिर सबैले सोध्नुभयो होइन।
थाहा पाएन होला, जानेन होला भन्ने कुरा गर्दै थियो कि उसले।
म पनि त्यतिखेर भर्खर आएको थिएँ हस्पिटलबाट।
अँ अँ
म त्यो दिन राति हस्पिटल गएको थिएँ होइन।
अँ
अनि हस्पिटलमा बसेँ पाथिभरामा।
अँ
अनि बिहानै घटना त्यस्तो भएछ, दाईहरू हामी चारजना गएकोमा दुईजना दाईहरू बिहान आएर दाईहरूले नै अब उता मम्मीहरूले नै खबर दिनुभयो होइन, माथि भन्नुभयो। अनि यहाँ आएर सोध्नु अब धेरै मान्छे हुन्छ होइन, मान्छेले सोध्छ नि त के भएर कसरी भनेर भन्छ नि त। अब जसले अब जस्तो भन्यो त्यस्तै त भनिदिनु पऱ्यो नि त अरूलाई पनि होइन। अनि मैले चाहिँ त्यही भनेको थिएँ, अब यसरी खोइ यस्तो यस्तो अरे भनेर मैले भन्थेँ। अनि दिदी पनि रिसाउनु भयो होइन।
रिसाउँछ त किन, म त मेरो बहिनी मरेको छ बोलेन, तिमी त्यसै बोलेर म कुट्थेँ तिमीलाई।
होइन मैले त्यो होइन, म त्यहाँदेखि त म बोलिनँ नि त, तपाईँ रिसाएपछि बोलेन होइन।
अन्त बोल्थेँ नि, यो बहिनीलाई पनि मैले त्यो भेटेर कुट्थेँ कि के
अनि त्यही भएर त अब किन बोल्दिनँ होइन, यस्तो घटना भइरहेछ होइन भनेर मैले।
तपाईँको चाहिँ घर कुन घर हो, कुन
गर्थेँ गर्थेँ नि।
मेरो घर त पल्लोपट्टि हो
भाइको छोरा?
हाम्रो त मान्छे मरेछ नि यहाँनिर,
होइन।
जेठाको छोरा हो।
उनीहरू त्यसरी
तपाईँ जेठाको छोरा।
हजुर
बोल्ने होइन नि त।
अनि यहाँ त केही थाहा पाउनु भएन अरे, सासु आमा पनि यहाँभित्र बसेको।
हजुर, म चाहिँ होइन, म अब हाम्रो चाहिँ होइन सिधै
उसले त थाहा नपाउनु र थाहा नपाई त्यसरी बोल्ने हो त, थाहा पाएन त चुप्प लाएर बस्ने हो नि त।
त्यसरी भनेको पनि थिइनँ मैले सबैलाई होइन, त्यस्तो होइन होइन
अनि अब तपाईँहरूले मलाई लाउनुहुन्छ भने मैले
लाएको
त्यस्तो होइन
त्यति बोल्दा र नानीको यहाँ सुन्नु, नानीको
होइन तिमीलाई पनि, तिमीलाई लाएको होइन, तिमीलाई लाएको होइन, तर तिमी त्यस्तो बोल्नु हुन्न थियो के।
त्यस्तो होइन
तिमीलाई मान्छेको भन्दा बढी त्यो मायाको भन त।
लुगामा मैले नानी पनि तल गयो, तल जाँदाखेरि आमाकोमा पनि लुगा हुन्छ सधैँ पनि, त्यही भनेर मैले
होइन। नानीको लागि त लुगा पठाइदिएको थियौँ हामीहरूले होइन, यहीँबाट झिकेर लुगा पठाइदिएका छौँ, तर कहाँ
कहाँ पठाइदिएको थियौ?
यहाँ
राखेको छ के गरेछ थाहा छैन त्यो चाहिँ होइन।
आमाले यहीँनिर साइली राख्नु भनेर छोडिदिनु भएको थियो।
त्यो चाहिँ
सधैँ आमाकोमा पनि त लुगा हुन्छ नि नानीको, आमाकोमा नानी हुँदैन।
एउटा लुगा छैन, एउटा लुगा एक सौ लुगामा लगेको,
होइन, हामीले चाहिँ त्यतिखेरै झिकेर
अनि हामीले
कसरी लुगामा लगेको छौँ
पठाइदिएका थियौँ। नानीलाई जाडो हुन्छ होइन, जाडो उयो अलिअलि जाडो मौसम छ, लुगा प्याक गरेर पठाइदिएको थियौँ है सबैलाई।
पर्सिपल्ट जाँदाखेरि आमाहरूले अब के के भनेर पठाउनु भयो,
अब यो नानीहरूलाई छुट्याइदिनु
हामीले घर
नानी कहाँ छ हामीलाई
अगाडि नै
परिवारलाई आरोप लाउनु
पनि त त्यो थाहा छैन नि
निकालेर
कारण चाहिँ के भने
त।
पठाइदिएको थियौँ। अब त्यहाँदेखि त्यो कपडा कता लग्यो के गर्यो त्यो त हामीलाई के थाहा होइन।
उनीहरूले अहिलेसम्म नानी पनि सोधी खोजी गर्नु आएको छैन।
अब त्यो चाहिँ अब कता लग्यो के गर्यो कपडा के कुरा गर्छ भने
अस्ति 3 दिनको दिनै कति दिन नानी माग्नु आएको थियो, हामीले दिएनौँ। सिधै कुरा हो। नानी माग्नु आयो के गर्नु आएको थियो?
उहाँ नै हो नानी माग्नु आउने त उहाँ नै हो कि
ऊ उयो भाइ आएको थियो,
म नै हो।
भाइलाई यता ल्याउँ त, यता ल्याउँ
ऊ नै आएको थियो, ठुलो आवाज नगर भने त्यस्तो खालको कुरा
तपाईँ यता आउनु।
भाइ, यता आउनु।
गर्छ हामीलाई।
कसरी नानी माग्नु यता भाइलाई यता ल्याउनु।
त्यही भएर हामीले घर परिवारलाई आरोप लगाएको, उनीहरूले गरेको होइन होला सायदै, तर उनीहरूको बोलीले त्यसो देखायो नि त हामीलाई।
ए यहाँ
ए भाइ चाहिँ उता माथि नानी माग्नु जानुभएको थियो।
होइन?
अब त्यस्तै
यहाँ माथि होइन, यहाँ
अनि त्यो
अब होइन,
तल।
नौरनको लागि मैले नौरन चाहियो भने नौरनहरू यहाँ
त्यस्तै कुरा गर्नु पर्दाखेरि होइन, त्यस्तै कुरा गर्नु पर्दाखेरि कुरामा कुरा हुँदाखेरि होइन, अब यो त कुरा कुरा जस्ट कुरामा कुरा मात्र भइरहेछ।
बहिनी यतै बस्नु। अँ
अब यहाँ मान्छे मारेर भर्खर उता जलाउनु पनि जलाएको छैन, यहाँ लगेर यहाँ जाँड माग्नु आउँछ मान्छेहरू होइन। यहाँ घटना के
अँ
भेन लिएर
भइरहेछ, भेन लिएर यहाँ जाँड लिन आउँछ, ड्रम लिन आउँछ। मैले भने, मैले त केही पनि भने त्यतिखेर छोड्दैन, यहाँ घटना भइरहेछ, मान्छेले किन यसरी आत्तिरी परेको लानुको लागि सामानहरू।
त्यो चाहिँ कसलाई छोडिदिनु पर्ने त हामीले चाहिँ?
है मैले त भनेको नि त त्यसलाई
अन्त भन न त, कसलाई छोडिदिनु पर्ने त त्यो चाहिँ?
किन त्यतिखेर
यो पनि त हामीले
सृष्टि उसको
झिक्नु
त खान्छौँ
आमाले,
होइन, त्यतिखेर किन झिक्नु
अहिले त त्यहीँ छ त,
गरेको,
छ नि त यहीँ
त्यहीँ छ त। त्यो चाहिँ
सृष्टि उसको आमाले गरेको, उसको आमाले लड्नु खोजेर
अझैसम्म, हामीले पनि त खाने
होइन।
बाहिरको
होइन नि यो।
मैले भने ती राखिदिने
मान्छे को आएको थियो?
आमा त मरिसक्यो, आमाले लान्छ त।
होइन,
उयो आमा त्यो को त? उ त्यो चाहिँ मरेको चाहिँ, मरेको आमा मरेको छ।
त्यसरी होइन। मैले चाहिँ भन्नु खोजेको उनीहरू पनि राम्रो सम्झाइदियो।
कहाँ उ त्यो के हो खै को
उयो त्यो हसिनाको आमा चाहिँ को हो?
फुपूलाई भन्दै हुनुहुन्छ हौ,
त्यो चाहिँ मरेको हो।
अनि आमाले चाहिँ लानु खोजेको किन लानु त भन्नु त हामीले लाने होइन त, पछाडि सकेपछि लाँदा
किन लानु भन्दा तिमीले गरिदिएको हो त त्यो कुराहरू सबै कुरो तिमीले गरिदिएको हो त।
अनि मैले त्यसै
त्यो त
तपाईँ त्यही आवेशमा आउँछु
भने होइन, त्यसै
पछि लाँदा पनि त हुने
हुन्छ त, मैले आफ्नो
भने
कुरा हो नि।
आवेशमा होइन भाइ, तिमीले
मैले यो
नआउनु भनेर।
पनि अस्ति त ठुलो कुरा
पहिले मान्छे
ठुलो होइन, तपाईँहरूकै ठुलो कुरो हो।
गर्यौ त्यहाँनिर। ठुलो कुरा होइन, मेरो दाजुलाई के भन्यो? ठुलो आवाजमा कुरा नगर भन्यो। के हाम्रो बोली तिमीहरूसँग ठेका लिनु जानु बोल्नुलाई?
मैले बिस्तारै माग्न गएको उहाँ
त्यत्रो दिन चाहिँ किन खोजेनौ त अन्त? तिमीहरूको वंश थियो, तिमीहरूले किन खोजेनौ त?
नदिने भन्दा त भइगयो त, नदिने भन्दा भइगयो। म त माग्नु मात्रै गएको, सल्लाह गर्नु।
कतिखेर माग्नु गयो त?
फुपूलाई सोध्नु त,
कतिखेर गयो त? 3 दिनमा दिन 4 दिनमा गएको होइन त?
जति दिनमा गए पनि मैले यहाँ ल्याएर राख्नु भने पनि गएको होइन।
अनि गयो 4 दिन, त्यति दिन चाहिँ कसले पाल्थ्यो त? त्यति दिन चाहिँ कसले हेर्थ्यो त अन्त? लु भन त,
तपाईँ त्यस्तो कुरो हेर्नु, तपाईँले हेर्नु,
होइन छोडिदिनु यो कुरा, यो
तिम्रो भाइको नानी होइन,
मैले हेरेको छु भनेको छुइनँ त।
कुरालाई अब नबढाउँ होइन, यो कुरा नबढाउँ।
तिमीहरूको हो कि हाम्रो हो त?
अब जति यहाँनिर सोध्दै हुन्छ तपाईँहरू सोधिदिनु एकचोटि के अब कस्तो छ त्यो सोधिदिनु राम्ररी होइन।
कुरा नबनाऊ भाइ, त्यस्तै कुरा गरेको छ कि तिमीहरूले, यस्तै कुरा गरेको छ क्या यहाँनिर, बाजेको
अब यहाँ किन वाद विवाद गर्ने होइन त?
होइन,
होइन।
होइन, तर त्यसमा चाहिँ हामीलाई अलिकति शङ्का लागेको होइन,
तपाईँहरू जहाँ जहाँ जे गर्नु छ गर्नु कि
गर्नु के हामी गर्नु
थाहा भएन भन्ने कुरा हो।
उहाँ पनि हुनुहुन्थेन,
सक्छौँ? हामी हाम्रो मान्छे मरिगयो,
गर्नु सक्दैन गर्नु
उहाँ हुनुहुन्थेन,
हामी के गर्छौँ त?
होइन।
ए
उहाँ हुनुहुन्थेन, म पनि थिइनँ घरमा।
उहाँ चाहिँ हुनुहुन्थेन होइन,
होइन,
ए
तर
जस्तो उहाँहरू हुनुहुन्थेन होइन, तर कस्तो भन्दाखेरि एकजना महिलालाई एकजना पुरुषले मार्दाखेरि अथवा बुढाले बुढी मारो
हजुर हजुर, होइन त्यो पनि हजुर
हजुर,
होइन, यो भित्तामा काहीँ पनि खुनको छिटा छैन, भुइँमा छैन, ओछ्यानमा खुनको छिटा छैन,
हजुर हजुर,
ओछ्यानमा त
तपाईँको ढुङ्गाले टाउको
ओछ्यानमा छ,
छ नि, कस्तो छैन भन्नुहुन्छ।
कुटेको छ,
ओछ्यानमा छ,
ओछ्यानमा छ
तपाईँको घाँटी काटिएको छ, अनि त्यो घर्या घुरुक
ओछ्यानमा त चोक्टै चोक्टै छ, खुनको चोक्टै।
सिरानीहरू होइन, म चाहिँ होइन
हुँदाखेरि पल्लो खाटमा सुतेको मान्छे थाहा पाउँदैन।
पल्लो खाटमा त अब आमा छ,
जस्तै अब त्यहाँनिर जस्तै अब मैले पनि भित्र देखिनँ होइन, अनि लगिसकेपछि हेर्दाखेरि सिरानीहरू पनि फाटेको छ होइन, सबै फाटेको थियो। जहाँनिर ढुङ्गा बसेको थियो त्यहाँनिर फाटेको रहेछ सिरानीहरू ब्लाट्टै होइन, छ फोटोहरू पनि छ खिचेर आएछु। अनि अब त्यो अब त्यस्तो कुराहरू अब छँदैछ होइन। अब म चाहिँ त्यति मात्रै फोटो खिचेँ, अरू केही पनि देख्नु पाइनँ होइन, भित्र छिर्नु पनि दिएन।
अनि त्यो सासु आमाले चाहिँ किन थाहा पाएन तपाईँको बजै होला होइन सासु आमा?
बोजू
सासु आमाले कानै सुन्नुहुन्न।
तपाईँको अनि रातभरि बत्ती बलेको रहेछ नि त, बत्ती बलेको
हजुर,
बत्ती बलेर पर्दा थियो नि त भित्र, पर्दा
थियो अरे, आँखा त देखियो होला नि।
पर्दा लगाएको छ।
आमाकोमा जुन यस्तो लगाएको छ नि त्यहाँ पर्दा थियो, पर्दा लगाएको थियो आमाको।
यो चाहिँ सबै हामीले फोटो खिचेर
अब त्यसो होस् होइन, पर्दा लगाइदिएको
त्यो
राख्नु पऱ्यो क्या, त्यो
छ।
पर्दा पनि काकीले नै लगाइदिएको, आमालाई जाडो हुन्छ अरे भनेर पर्दा
फाटफुट तान्दै।
अनि यत्रो घटना हुँदा एउटा पर्दाले छेल्छ, तन्नाको पर्दाले छेल्छ।
लगाइदिएको अरे। अब त्यो त हामीले के जान्नु होइन।
अर्को कुरो के भन्यो भने यहाँनिर हामी के भन्छौँ भने मरेपछि त हाम्रो सुब्बाकोमा माइतीले क्रिया गर्छ, जबसम्म क्रिया सार्दैन हाम्रो मरेपछि सार्छ।
तपाईँ हामीले सोच्नुपर्ने कुरा
उनीहरूले गर्दै गरेन, हामीले गर्नु पर्यो, दाजुले गर्यो, माइतीले गर्यो।
तपाईँलाई हामीले के क्रिया नगर्नु भनेर भनेछौँ?
यहाँ सुन भाइ, त्यस्तो कुरा नगर।
क्रिया चाहिँ माग्नु पर्छ, त्यो चाहिँ त्यो
हाम्रो नियममा क्रिया माग्नुपर्छ, तिमीले गर्नुपर्थ्यो।
होइन
तपाईँकोमा पनि हुन्छ।
त्यतिखेर मागेको भए तपाईँ होइन,
तपाईँहरूकोमा यता सुन्नुहोस्
तिमीहरूले
यहाँ सुन्नु,
न,
गर्यौ त एक शब्द कोही बोल्यो त
यहाँ नमस्कार
यता सुन्नुहोस्, यता सुन्नुहोस्,
त्यहाँनिर?
तपाईँहरूलाई त्यहाँ मागेको भए त्यतिखेर झन् झगडा हुन्थ्यो त्यतिखेर।
बोल्यौ त एक शब्द कोही तिमीहरूले? होइन, बोल्यौ त एक शब्द?
त्यही नबोलेकोले गर्दाखेरि तपाईँले त्यो मौका पाएको मात्रै हो होइन।
होइन, मौका पायो भने तिमीहरूले गर्यौ त भन न त।
तपाईँहरूले भन्नुभयो छोरीको के गरेको छैन अरे, कसो गरेको छैन अरे, हामीले गर्ने
त्यतिखेर तपाईँहरू त्यहाँ आमामा यस्तो उचालिएर यस्तो हुनुभएको थियो होइन।
हामी त हुन्छ नि, हाम्रो मान्छे मरेको थियो, हामी त
भनेर तपाईँहरूले नि त्यसो गर्नुभएको थियो।
होइन
हुन्छौँ नि, किन गर्दैनौँ?
होइन हामीले त्यो दिन
त्यही त सुन
तिमीहरूको बहिनी मरेको तिमीहरू चुप्प लाएर बस्यौ त?
पापासँग पनि त्यहाँनिर भन्यौँ नि, हो कि होइन भन्नु लु।
हुन्छ हौ, तर तपाईँहरू त्यस्तो उचालेर हामी
बाटोमा
त्यस्तो कुरा गर, तिम्रो
त्यस्तो मागेको
यहाँ सुन्नु न, एकछिन यहाँ
छोरी छ कि छैन?
भए तपाईँ।
सुन्नु न, पापासँग दाजु म अनि अर्को को गएर त्यहाँ भनेको?
खोइ मैले भनेको हो, अनि तपाईँहरूपट्टिबाट गर्ने कि हामीपट्टि गर्ने कि भनेर मैले सोधेको हो।
हो त्यो भन्नुभयो। तपाईँहरूले के भन्नु पर्थ्यो भने अब जे जस्तो भए पनि हाम्रो भाइले काम बिगार्यो, तर यो हाम्रो सन्तान हो,
उनीहरूले सत्कर्म गर्नु पर्थ्यो नि त उनीहरूले।
होइन हो, होइन होइन, मैले त्यति
हामी गर्नु पाउनुपर्छ। तपाईँहरूको थितिरीति के छ हामी माग्छौँ भन्नुपर्ने थियो।
होइन, तपाईँ म होइन
तर तपाईँहरूले गर्ने कि हामीले, म चाहिँ मेरो छोरीको माया लाग्दैन र गर्दिनँ।
होइन त्यो लाग्छ। यता सुन्नुहोस्, म पनि भन्छु होइन, के भने तपाईँहरू रिसको आवासमा हुनुहुन्छ, हामी त अब रिस देखाएर हुँदैन, हाम्रो भाइले गरिहाल्यो हो कि होइन? लु भन्नुहोस् न।
तर त्यो केही छैन, तपाईँहरूले गरे पनि ठिकै छ, मैले गरे पनि ठिकै छ।
होइन तपाईँले भन्नु।
मेरो छोरी मैले गरेँ, जे मेरो नियमपूर्वकले संस्कार गरेँ होइन, त्यो तपाईँहरूले पनि गर्नु, अब तपाईँहरूले पनि गर्नुभयो।
अँ अँ।